श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के हो, चकाचक छ त, भव्य छ सेट होइन?
भव्य छैन, सुरु गरेछ,
राष्ट्रिय सवाल अस्ति तपाईँले कप मात्रै देखाउँदै हुनुहुन्थ्यो, अब अहिले लगभग स्टुडियो पनि सेटअप भइसकेको रहेछ। कार्यक्रम सुरु भइरहेको छैन?
तर सबै हाम्रो पुगिसकेका छैन है। हामीले जुन हिसाबले गर्न खोजेको एक दुई दिनमा आज हाम्रो वेबसाइट पनि दर्ता भयो, वेबसाइट पनि छ।
ए वेबसाइट पनि दर्ता भयो।
त्यसैले हामी कन्ट्याक्ट गर्छौँ। हामी गाउँ गाउँमा तपाईँको जुन प्रतिनिधिहरू हुनुहुन्छ, जो निर्वाचित प्रतिनिधि हुनुहुन्छ, तिनीहरूको थ्रु गाउँले दाजुभाइ बहिनी, मेरो त भाइ बहिनी नै होलान् सबै धेरैजसो, उनीहरूसँग सम्पर्क राखेर अहिले फर्स्ट स्टेजमा हामी नेचुरल फार्मिङबाट सुरु गर्दैछौँ।
के हो नेचुरल फार्मिङ रे?
नेचुरल फार्मिङ भनेको अर्ग्यानिक फार्मिङको एउटा आर्ट अफ लिभिङको ल्याबबाट रिसर्च गरेर निकालेको नयाँ टेक्निक हो।
नेपालमा त सबै अर्ग्यानिक फार्मिङ त हो नि, मल पाउँदैन, पेस्टिसाइड मात्रै पाउने त हो।
होइन, जुन पाउँछ त्यो पनि नक्कली पाउँछ, त्यस कारणले पैदावार पनि हुँदैन। यहाँ सबै नक्कली, व्यवस्था नक्कली, नेता नक्कली, के अरे खानेकुरा पनि नक्कली छ र पो त तपाईँ त्यसमा खानेकुराभन्दा बेसी बिख पाउनुहुन्छ युवराज भाइ। त्यस कारणले तपाईँ कहिलेकाहीँ बिरामी परेको कारण पनि त्यो होला
त्यही त, नक्कली खानेकुरा नक्कलीसँग त ठिकै हुन्थ्यो, विषादीयुक्त तरकारीसँग त ठिकै हुन्थ्यो, पानी पनि नक्कली हुँदो रहेछ क्या।
हो त।
जारको पानी प्रशोधित पानी भनेर किनेर खायो, अस्ति पेट दुखेर 3 दिनसम्म त होइन, अनेस्टली भनेको 3 दिनसम्म त यस्तो भयो यस्तो भयो, म त मर्छु जस्तो भयो।
हो
त्यस पछाडि पानी तताएर मात्रै खान थाल्यो।
होइन, मकहाँ पनि हो कि जो हाम्रो के अरे भण्डारी, के अरे रोहित भण्डारी होइन, अस्ति भाइ रोहित भाइ आउँदाखेरि पानी खानु हो, पानी चाहिँ यो पो खानुपर्ने रहेछ भने म अलिक महँगो खालको मगाउँछु र म अरू जारको चाहिँ खान्न।
रोहित भण्डारी।
अब यहाँ त बाँच्नु पर्यो, मरेला भन्ने पिर भयो। तपाईँहरू त अझै यङ हुनुहुन्छ, तपाईँहरूको शरीर खिन टाइम लाग्छ, हाम्रो त खिएको शरीर खुत्रुकै हुन बेर छैन।
त्यही त, खै तपाईँ अब 80 छुन लाग्दा पनि यति जोसिलो हुनुहुन्छ, हामी त 40 कटेपछि नै खिस्रिक्क परिसक्यो।
अस्सी पर्सि छुँदैछु नि म,
कति गते हो?
के अरे जेठमा।
जेठमा।
अब फेरि गते भन्यो भने तपाईँहरूलाई अप्ठ्यारो पर्छ।
होइन, हामी आइहाल्छौँ, नजिकै छ।
होइन, आउनुहुन्छ कि सलिड त मैले दिने होला, लिक्विड तपाईँले ल्याउने होला, त्यो महँगो पर्छ नि, त्यतापट्टि पनि नजाउँ।
है, केही फरक पर्दैन, लिक्विडमा खर्च भइरहेकै छ।
हामी यति पुगेपछि चाहिँ एउटा ग्रान्ड पार्टी दिने भयो। त्यो के खुसीमा भने 80 वर्षसम्म हातखुट्टा चलेकोमा भगवान्लाई धन्यवाद।
हस्, यहाँलाई शुभकामना छ। म विषयवस्तुमा प्रवेश गर्न चाहेँ होइन। तपाईँहरू, मैले अघि भनिहालेँ पानीकै कुरा, सनातनी राष्ट्र बनाउनुपर्छ भनेर लाग्नुहुन्छ, तर सबैभन्दा पवित्र चिज भनेको पानी हो क्या। पानी त पवित्र दिँदैनन् होइन यो देशमा। अब यी कस्ता सनातनीहरू हुन्। अर्को कुरा चाहिँ राजा आउँछन् राजा आउँछन् भनेको राजा आउनुभन्दा अगाडि नै हुँडारहरूले त देश सिद्ध्याउलान् जस्तो लाग्यो। अस्ति एउटा भिडियो हेरेको थिएँ, जङ्गल सङ्गल सबै फाँडेर ठ्याक्कै तपाईँको यो वासस्थानबाट केवल 5-10 किलोमिटर पर होला, 20वटा जति डोजर मजाले चलिरहेका छन् कि। अनि मुर्दाहरूको बस्तीमा हुँडारहरूको राज छ। तपाईँहरू फेरि राज संस्था आउँछ, शान्ति हुन्छ, बाबु हो परिवर्तन हुन्छ भनेर हामीहरूलाई आशा देखाइरहनुहुन्छ। अब यो आशा देखाउन छोडिदिनुहोस् सर।
मैले आशा देखाएको छु, म कराउँदा कराउँदा थाकेर अनि अब यिनीहरूलाई पढाउनु पर्यो भनेर, सिकाउनु पर्यो भनेर मैले अभियान चलाएको। म कसैलाई गाली गर्ने पक्षमा छैन। जहाँसम्म तपाईँ राजा आउँछ आउँछ, यी छन् नि काठमाडौँमा, कहाँ गएका छन् र तपाईँहरू खोज्दै हिँड्नुहुन्छ? राजा खोज्ने त तपाईँहरू हो नि, राजा त यहीँ छन् नि निर्मल निवासमा।
हो नि, हामीले आउँछन् कि भनेको आउलान् जस्तो लागेन कि।
अनि कहाँ आउनुपर्ने? तपाईँको घरमा आउनुपर्ने,
होइन, देशमा आउनु पर्यो, शान्ति कायम गर्नु पर्यो।
देशैमा छन् त नि। काठमाडौँ कहाँ हो? काठमाडौँ कहाँ हो त्यो चाहिँ भनिदिउँ त।
भएर के गर्ने त सर?
हो, शक्तिमा भन्नुहोस्
ल अब हेर्नु न, यहाँ तपाईँको कुलमान घिसिङलाई हटाए, कुलमान घिसिङले नाफामा छ भनेको प्राधिकरण हटेको एक महिनामा 5 अर्ब सञ्चित घाटामा भनेर 5 अर्ब 26 करोड रुपियाँ सञ्चित घाटा भनेर अस्ति श्वेतपत्र जारी गरे।
4 अर्ब भनेर मैले सुनेँ। अनि
कसका लागि भन्दाखेरि सीमित व्यापारीहरूका लागि, व्यापारीसँग बक्यौता नउठाउने, सरकारसँग ऋण माग्ने। तपाईँको अहिले गभर्नर नियुक्तिको विवाद छ, 100 करोडको कुरा आइरहेछ, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट 1400 करोडको कुरा आइरहेछ होइन। सबै मुठीभर बिचौलियाले देश चलाइरहेका रहेछन् होइन। कसरी चाहिँ परिवर्तन होला र सर? म त अलिकति डर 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 लाग्न थाल्यो।
होइन, तपाईँसँग मैले कुरा गरेको कति 9-10 वर्ष हुन आँटेन युवराज भाइ?
5-6 वर्ष भयो, 5-6 वर्ष बेसी भयो।
5-6 वर्षभन्दा बेसी भएको होला। एनिवे, अघि यो चिज अहिलेसम्म तपाईँहरूको उसमा चाहिँ पसेको रहन्छ तपाईँको दिमागमा कि म यही भन्दैछु, यसरी घुस खान्छन्, यस्तो छ। अब ल भन्नुहोस् त, 5 अरब रुपियाँ, 1 खरब रुपियाँ, खरब होइन तपाईँले भनेको,
अर्ब अर्ब 5 अर्ब, खर्ब त कहाँबाट, खर्ब त कहाँ पाउनु र?
ए 5 अर्ब एक महिनामा 5 अर्ब उठ्दो रहेछ, नाफामा गएको घाटामा हुँदो रहेछ, त्यो नाफा पनि माइनस गर्नु पर्यो नि, हो कि होइन? 22 अर्ब अगर नाफामा थियो भने त्यसमा अब 5 अर्ब चाहिँ घाटा लाग्यो भनेदेखि त 27 अर्ब गायब भयो कि भएन?
भयो, त्यही त।
त्यसको मतलब 22 अर्ब मिना भयो, आखिर त्यही जोडेर फाइदा थियो होला, 22 अर्ब मिना भयो। अर्को हामीले नदेखेका कुन कुन चिज राइट अफ भयो। ब्याङ्कमा त्यस्तै गर्छ कि गर्दैन यो
ए ए ए राइट अफ गरेपछि चाहिँ त्यो घाटामा गयो।
घाटामा गर्ने, तिर्नुपर्ने पैसा मिना गर्ने। तपाईँलाई ट्याक्स तिर्नु छ, तपाईँले उठाउनु, यहाँ के हुन्छ भने भ्याट उठाउँछ कसले? व्यापारीले उठाउँछ, हो कि होइन? त्यसले कलेक्ट गरेर चाहिँ उसमा दिनुपर्ने। अनि यो भ्याट ल भइगयो तँलाई नै मिना भनेर दिएपछि त भ्याट उठ्यो त। यो व्यवस्था यसैको लागि आएको हो,
त्यही त, मान्छे किन विद्रोही बन्दो रहेछ भने यस्तै कुराहरू सहन नसकेपछि, यस्तै कुराहरू बुझेपछि रहेछ है।
सही कुरा हो नि। तर 35 वर्ष लाग्यो नि बुझ्नलाई पनि, 35 वर्ष लाग्यो। तपाईँ त के अरे ऱ्यापरमै हुनुहुन्थ्यो होला 35 वर्ष पहिले त,
होला सायद डायपरमै।
डाइपरमै हुनुहुन्थ्यो होला, हुनुहुन्न थियो 35 वर्ष
त्यति बेला त डायपरको चलन थिएन सर,
होइन? जे होस्, आमाले के भए पनि एउटा केही न केही बाँधिएकै होला नि त, पिसाब त्यसरी चुहाएर हिँड्न त दिएको थिएन होला।
थाङ्नामै खेल्दै थियौँ होला।
ठाङ्न हाम्रो बाबुआमाले पनि त्यही गरेको त हो नि। हाम्रो टाइममा के हुन्थ्यो भने बाउ के अरे छोरो नाति जन्म्यो भने हजुरआमाले हजुरबाउको धोती फाडेर होइन न्याप ऊ बनाउँथ्यो, डाइपर बनाउनुहुन्थ्यो।
जस्तो मेरो प्रश्न चाहिँ के हो भने आन्दोलनको कुराहरू हेर्छु, सबैका एजेन्डाका कुराहरू हेर्छु, सबैजना केन्द्रित चाहिँ नेतातर्फ छ। हुन त नेता गतिलो नभएर पनि बिचौलियाहरूले त्यो पाए, तर जुनसुकै व्यवस्था आउँदा पनि बिचौलियाहरू मोटाएका छन् भन्ने कुरा चाहिँ कसैले पनि बुझेनन् क्या। व्यवस्था परिवर्तन मात्रै समस्याको समाधान होइन, बिचौलियाहरू चाहिँ नै मुख्य समस्या हुन् भन्न खोजेको। अब तपाईँले पढाउँदैछु म, त्यही भएर सबैलाई भन्दै हुनुहुन्छ। अब यो बिचौलियाहरूलाई चाहिँ के पढाउने त सर?
तपाईँ बर्मातिर मैले सुनेको यो घाँटी अल्गो बनायो भने ब्युटी हुन्छ अरे क्या, सुन्दरी यो घाँटी होइन।
कस्तो अल्को भनेको? ए
अनि त्यहाँ रिङ हाल्दै गयो हाल्दै गयो हाल्दै गयो, अनि त्यो घाँटी तन्काउँदै गयो क्या, बुझ्नु भएन?
ए ए ओके।
अब त्यो तन्किसकेको घाँटी त घट्दैन होला नि, घट्छ त?
कसरी घट्छ?
अघि घट्दैन, किनभने त्यो हड्डी पनि तन्काइसक्यो, छाला पनि तन्काइसक्यो भनेपछि यो व्यवस्थामा बिचौलिया भन्नुहोस्, यो नेता भन्नुहोस्, यिनीहरू एउटै सिक्काको दुईवटा पाटा हुन्। तपाईँहरूलाई कति मैले भनिसकेँ युवराज भाइ, हामीहरूले के छ भने यो खोटो सिक्कोलाई रिप्लेस गर्नु पर्यो।
होइन, एकछिन बिचौलिया र नेता एउटै सिक्काका दुई पाटा भन्नुभयो क्या, तर जुन व्यवस्था आए पनि जुन नेता आए पनि बिचौलिया चाहिँ उनीहरूको लागि कम्फोर्टेबल भए। मैले भने अलिक बुझ्नु भएन जस्तो लाग्यो।
मैले सबै सुन्नुहोस्, अब तपाईँलाई अझ पनि म बताउँ
तर जस्तो हामीले नेता हटायौँ होइन, नेतालाई विस्थापित गर्न चाहिँ सक्यौँ, बिचौलियालाई चाहिँ कहिले पनि विस्थापित गर्न सकेनौँ क्या। यो नै हाम्रो देशको मुख्य समस्या जस्तो मलाई फिल लाग्छ कि।
त्यो होइन, म तपाईँलाई भन्दैछु नि, अझ तपाईँलाई म क्लियर गरौँ।
तपाईँ त I think you know it better.
बिचौलिया जन्माउँछ नेताले पहिले, त्यसपछि पहिले बिचौलियाबाट आफूले घुस खान्छ, बिचौलियाको कारणले नेताले घुस खान्छ।
होइन, पहिला पहिला त्यो हुन्थ्यो, नेताले बिचौलिया जन्माउँथ्यो, अहिले बिचौलियाले नेता जन्माउँछ कि।
म भन्दैछु नि अघि, अहिलेको नेताले बिचौलियाको लागि घुस खानुपर्छ, बिचौलियाको लागि। म तपाईँलाई इक्जाम्पल दिन्छु। अहिले भन्सार आएन भने सरकारलाई पैसा तिर्ने रेभेन्यू त उठ्दैन नि तलब दिनलाई, मेन त भन्सार हो नि हाम्रो, किनभने भन्सारमै सबै ट्याक्स, भ्याट स्याट सबै ट्याक्स त्यहीँ उठ्छ कि उठ्दैन?
त्यो पनि 50% पनि उठ्दैन। तर
होइन, मेरो कुरा सुन्नुहोस् न अघि, ट्याक्सको कलेक्सन नै भन्सारमा हुन्छ, हाम्रो त्यस्तो सिस्टम छ अघि। अब त्यो सामान कसले मगाउँछ भन्नुहोस् त? बिचौलियाले मगाउँछ। अनि बिचौलियाले के भन्छ भनेदेखि यो चिजमा तैँले छुट दे भनेर प्राइम मिनिस्टरलाई भन्छ। प्राइम मिनिस्टरले हुँदैन भन्यो भनेदेखि त्यसमा म सामान मगाउँदैन। अनि उसको लागि भ्रष्टाचार गरिदिनुपर्छ प्राइम मिनिस्टरले। पहिले के हुन्थ्यो भनेदेखि आफ्नो आसेपासे जो हुनुहुन्छ चिनेका व्यापारी, ल म यो निर्णय गरिदिन्छु त्यसबाट खा, मलाई पनि दे तँ पनि खा भनेर भनेपछि उसलाई बानी पर्यो। अब म सरकारबाट हटेँ, उसले के गर्छ भनेदेखि उसले त बुझिसक्यो जो सरकारमा आउँछ यस्तो सिस्टम है, तपाईँको यो भाग मेरो यो भाग भनेपछि त उसैले कन्ट्रोल गर्न थाल्यो। त्यसपछि उसको आधारले कानुन बन्न थाल्यो। हेर्नुहोस्, अहिले बिचौलियाको लागि प्राइम मिनिस्टरहरू, मन्त्रीहरू, सरकारहरूले भ्रष्टाचार गरेको छ। उनीहरू यो भ्रष्टाचारबाट निस्किन चाहन्छन्। किन निस्किन चाहन्छन् भन्नुहुन्छ भने उनीहरूलाई पुगिसक्यो, मर्ने बेला भइसक्यो।
होइन, पञ्चायतमा पनि तिनै बिचौलियाहरू हाबी भए होइन, तिनै बिचौलिया जो पञ्चायतमा स्थापित थिए पछि संवैधानिक राज संस्थामा पनि तिनै बिचौलियाहरू मोटाए, फस्टाए होइन, मौलाए। आज गणतन्त्रमा पनि तिनै बिचौलियाहरू, मुठीभर बिचौलियाहरू मात्रै मोटाएका छन्, फस्टाएका छन्, मौलाएका छन् कि।
तपाईँलाई म भनौँ है, अब म त पञ्चायत टाइम मैले पुरा भोगेको हो। पञ्चायत टाइम अघि 21 सालदेखि 17 सालदेखि मैले पुरा भोगेको हो, बहुदल पनि भोगेको हो। मलाई पञ्चायत टाइमको पनि बिचौलिया थाहा छ, अहिलेको बिचौलियाहरू पनि थाहा छ मलाई। अघि
तर पञ्चायतको उत्तरार्धमा स्थापित भएका बिचौलियाहरू नै अहिले छन् नि त,
एक मिनट म तपाईँलाई बताउँछु। जब गिर्जाबाबु आउनुभयो, कङ्ग्रेस आयो, एमाले आयो, उनीहरू सँगसँगै उनीहरूका चाकरीदार पनि आयो, व्यापारी पनि आयो, जसले फिनान्स गरेको छ तिनीहरू पनि आए। अघि त्यो र अनि पञ्चायत टाइमको जो बिचौलिया थियो तिनीहरूमा क्ल्यास भयो। हेर्नुहोस्, तीमध्येमा कतिजना मन्त्री भएका छन्, नाम नलिउँ, पञ्चायत टाइमका बिचौलियाहरू मन्त्री भएका छन्, अहिलेका पनि मन्त्री नै भएका छन्।
बिचौलिया नै
त्यो तिनीहरूको क्ल्यास भएपछि के भयो भने आफ्नो मान्छेको लागि नीति चाहिँ कसरी बनाउनु पर्छ भने पञ्चायती बिचौलियाले सिकाइदियो बहुदलीय बिचौलियालाई, सरकारलाई, अनि उनीहरूले त्यो पास अन गरे आफ्नो मान्छेलाई, त्यो फेरि बिचौलिया भयो। हेर्नुहोस्, त्यही बिचौलिया अहिले चलिराखेको छ। यहाँ तपाईँको वर्ष वर्ष दिनमा डेढ डेढ वर्षमा जब सरकार चेन्ज हुन थाल्यो होइन, 47को संविधानमा पनि त 5 वर्ष त कसै कुनै पनि सरकार, बहुमतको सरकार पनि चल्न त सकेन कङ्ग्रेसको त अघि, त्यो कङ्ग्रेसले नै ढाल्यो।
कङ्ग्रेसले नै ढाल्यो नि।
किनभने त्यो बिचौलियाको स्वाद सबैले पाए, मन्त्रीले पाए, पहिले त प्राइम मिनिस्टरले मात्रै पाउँथ्यो, मन्त्रीले पनि सिग्नेचर गर्न त मन्त्रीका जानु पर्यो होला नि। त्यसरी हुँदा हुँदा अहिले के भयो भने बिचौलियाको लागि यो गभर्मेन्ट हो। त्यसैले बिचौलियाले चलाएको गभर्मेन्ट भन्नुभन्दा बिचौलियाको लागि यो व्यवस्था आएको हो।
अब गभर्मेन्टै बिचौलियाले बनाइदिएपछि कसका लागि हुन्छ त?
त्यो ए बाबा बिचौलियाकै सरकार हो भन्दैछु नि, तपाईँ हाम्रो सरकार भए त तपाईँ हाम्रो लागि बनिहाल्छ नि।
त्यही त, बडो रणभुल्लो परियो कि आजकल चाहिँ। अनि अब विजय चौथाइवालेको देउसी भैलो कार्यक्रम सकियो, लगभग फर्किसके, अस्ति हिजो कि अस्ति नै फर्किसके।
सिधै फर्क्यो। Very good, very good,
17-18 जना शीर्ष र दोस्रो लेयरका नेताहरूलाई भेटेर फर्किनु भयो।
very good.
गगन थापा, शेखर कोइराला, वर्षमान पुन होइन, अनि रासोपाका डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल सहितलाई भेटेर उहाँ जानुभयो कि।
लाई पनि भेट्यो,
अब ओली सरकार ढल्ने हो?
ढल्दैन। उसले के भनेर गएको छ सुन्नुहोस्। अब मेरो अन्दाज 72 सालमा यस्तै समस्या परेपछि को आएको थियो? जयशङ्कर आएको थियो। 15 दिन पर्खिदिनुहोस् भनेर भन्दाखेरि नमान्दाखेरि के भयो? के भयो भनेदेखि नाकाबन्दी भयो, हो कि होइन?
नाकाबन्दी भयो।
अहिले चाहिँ किन आएको छ भनेदेखि अहिले भारत र पाकिस्तानको बिचमा लडाइँको वातावरण बन्दैछ र यो भारत र पाकिस्तान होइन, एक्चुअली यो टेररिस्ट र एक्सट्रिमिस्ट फन्डामेन्टलिस्ट जसलाई भन्छ, कट्टरपन्थी जुन धार्मिक हुन्छन् त्यो दुवै पक्षमा छन्, त्यो हिन्दूमा छैन भन्नु हुँदैन, छन् अघि। हिन्दूको बेग्लै किसिमको छ, मुस्लिम्सहरूको बेग्लै किसिमको छ, त्यस बिचको यो लडाइँ हो। त्यस्तोमा भारतभित्र भएका जुन कट्टरपन्थी र उग्रवादी जति पनि छन्, चाहे ती नक्सलाइट्स पनि किन नहुन्, तिनीहरूलाई यिनीहरूले राउन्ड अप गरेर तिनीहरूलाई पनि मास्नु पर्दाखेरि भागेर जाने ठाउँ कहाँ? नेपाल हो, सजिलो हो किन, ओपन बोर्डर छ एउटा त्यो। दोस्रो चिज के छ भने जुन बेलामा आजभन्दा कति एक वर्ष अगाडि हो क्यारे कि 1.5 वर्ष अगाडि हो, जुन ठुलो क्वान्टिटीमा सुन जब एयरपोर्टबाट समातियो त्यस बेलामा हामी दाजुभाइ बस्दाखेरि मैले भनेको थिएँ यो टेररिस्ट एक्टिभिटिजको फन्डिङको लागि आएको हो भनेर भनेको थिएँ, यो रोक्नुपर्छ भनेको लागि आएको हो। अर्को ड्रग्स आउँछ त्यो रोक्नको लागि आएको हो। अस्ति मात्रै तपाईँको फेक करेन्सी पनि यहाँ समातियो अरे भन्छ है। प्लस अब त वार नै सुरु भइसकेपछि, पाकिस्तान र भारतको बिचमा वार नै सुरु भइसकेपछि त्यहाँबाट त इन्फ्लुएन्ट्रेट त हुँदैन। अब ठाउँ कहाँ त? त्रिभुवन एयरपोर्ट हो। दुबई गयो, दुबईबाट उडेर के अरे काठमाडौँ आयो, काठमाडौँबाट भारत छिर्ने। जस्तो अस्तिको कश्मीरको जुन काण्ड छ त्यसमा त दुईवटा त पाकिस्तानबाट इन्फिल्ट्रेट गरेको, घुसपेट गरेर आएको भन्ने कुरा अहिले व्याप्त भइराखेको छ है। त्यो चिज अब कताबाट हुने भयो भने त्यहाँ त लडाइँ नै भइसकेपछि लडाइँको मैदानबाट त घुसपेट त हुँदैन, हुने नेपाल हो। यो चिज रोक्नको लागि तपाईँहरूले यस चिजमा चाहिँ ध्यान पुर्याउनुहोस्। तपाईँहरूले ध्यान पुर्याउनु भएन भनेदेखि हामीहरूले छिर्नुपर्छ। लखेट्दै लखेट जब लडाइँ हुन्छ, जब दुश्मन भाग्न थाल्छ त्यसलाई त पिछा गरेर नष्ट गर्नपट्टि लाग्छ कि लाग्दैन? त्यस्तै नेपालभित्र पस्दाखेरि हामीले पस्नु पर्ला, त्यो तपाईँहरू ध्यान पुर्याउनुहोस्। तपाईँहरूको चाहिँ ट्रान्जिट पोइन्ट त्रिभुवन एयरपोर्ट भयो भनेदेखि त्यस बेलामा हामीले त्रिभुवन एयरपोर्टलाई कब्जा गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले उसले सबैलाई भेटेर गयो, सबैलाई भेटेर गयो।
अनि त्रिभुवन एयरपोर्ट त कब्जा नै छ नि। एयर इन्डियाको हरेक फ्लाइटमा उनीहरूको छुट्टै सेक्युरिटी चेक हुन्छ।
होइन होइन, अरू फ्लाइटले त गर्नु गरेको छैन नि त।
इन्डिया जाने
एयर इन्डियाको फ्लाइटबाट त टेररिस्टहरू आउँदैनन् होला नि त।
होइन, इन्डियन कम्पनीजको फ्लाइटहरूमा चाहिँ उनीहरूको सेक्युरिटी चेक छ।
छ, प्लेनभित्रै छ नि त्यो त, उनीहरूको त प्लेनभित्र होइन, बाहिर गरे पनि प्लेनमा पनि दुईवटा मार्सल हुन्छ।
नेपाली बाहिरै बाहिरै बसेर गर्छ। प्लेन ठ्याक्क प्लेनको बाहिरपट्टि 3 तहको सेक्युरिटी चेक हुन्छ।
होइन, यो कब्जा नै हो, टोटलै कब्जा। उसले जसरी अहिले एयर स्पेस बन्द गरिदिएको छ, उसले भारतको एयर स्पेसमा तपाईँले एनटिभी कब्जा गरेको थियो कि थिएन इजरायलले? यो ठ्याक्कै इजरायल मोडलमा गएको छ अहिले। त्यो चिज त्यस बेलामा तिमीहरूले चाहिँ अगर फेरि यहाँ टेररिस्टहरूलाई चाहिँ सेल्टर दियौ भने या तिमीहरूले चाहिँ प्यासेज, सेफ प्यासेज दिन थाल्यौ पैसाको लागि भने त्यस बेला चाहिँ अप्ठ्यारो पर्छ भनेर सुनाएको छ। तर यिनीहरू मान्दैनन्।
यति राम्रो कुरा भन्न आएको रहेछन् है, त्यत्रो सबै नेताहरूलाई भेटे, पहिलो तहका नेता पनि दोस्रो तहका नेताहरूलाई पनि। अनि राप्रपालाई चाहिँ पार्टी नै नगर्ने हो, राप्रपालाई किन नभेटे सर?
राप्रपा त अलरेडी उनीहरूको शरणमा छँदैछ नि, ऊ बोकेर होइन त हिन्दू राष्ट्र भनेर कराइराखेकै छ नि।
ए राप्रपा अलरेडी उनीहरूको कहाँ भन्नु, फेरि राप्रपाका मान्छेहरू चाहिँ सेयर गरेर ल हेर देशद्रोही रहेछन् यिनीहरू, विजय चौथाइवालालाई भेट्यो भने सेयर गरिरहेको छन् फोटो। अनि
अनि लखनऊ गएको चाहिँ के हो, के द्रोही हो भन्नुहोस् त? लखनऊ म त गएको थिइनँ होला, शेरबहादुर पनि लखनऊ गएका छैनन्, ओली पनि गएका छैनन्, प्रचण्ड पनि लखनऊ गएका छैनन्।
लखनऊ त धार्मिक भ्रमणमा गयो होला नि।
त्यो लखनऊमा कुन चाहिँ धर्मस्थल छ? कुम्भमा पो जानु पर्थ्यो त, कुम्भमा गए शेरबहादुर।
यो तपाईँले
होइन, जस्तो यसको सिग्निफिकेन्स के हो त? राप्रपालाई चाहिँ नभेट्नुको कारण के हो? जस्तो के देखाउन खोज्या हो उहाँहरूले?
होइन, उनीहरू अब हिन्दूवादी पार्टी हो, कट्टर हिन्दूवादी पार्टी भन्छ आफूलाई। त्यो कट्टरतामा नै
होइन, हिन्दूवादी कसरी हुनु? फेरि क्रिस्चियनलाई सांसद बनाउँछ अनि उहाँ सहकारी ठगलाई फेरि कारवाही गर्दैन, अनि कसरी हिन्दूवादी हुन्छ?
जो कट्टर हुन्छ, के अरे कुनै पनि धर्मको कट्टर हुन्छ, त्यो नै उग्रवादी हुन्छ। अनि उग्रवादीको त धर्म हुँदैन नि त।
अनि क्रिस्चियनलाई फेरि सांसद बनाउँछ।
उग्रवादीले धर्मै मान्दैन। अनि
त्यो सहकारी ठगलाई चाहिँ कारवाही किन नगरे होला कि सर राप्रपाले?
अरे यो ठगहरूको जमघट हो यी पार्टीहरू भनेको। यो त 35 वर्षदेखि त्यही ठगेर आएको छ नि।
पछि त्यो अर्को ठग चाहिँ राप्रपा आफै पनि रहेछ होइन?
ए बाबा,
नेता आयो भने चोर आए चोर आयो भन्छन् गाउँमा भन्थे, तिनी पनि आफै चोर रहेछन् त्यसो भए।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ एड्स भएको ग्रुपमा बसेर तपाईँ मिङ्गल गर्नुभयो, मिसिनुभयो भने तपाईँलाई एड्स आउँछ कि आउँदैन? नभएदेखि त तपाईँ त्यहाँ त पस्नुहुन्न।
के भएको? एड्स भएको?
एड्स भएको बसेको एरियामा पार्टीमा तपाईँ मिलेर चाहिँ इन्टरेक्ट गरिदिनु भयो भने तपाईँलाई एड्स सर्यो कि सरेन?
त्यत्तिकै त सर्दैन, बस्दैमा, कुरा गर्दैमा, हात मिलाउँदैमा,
वाह, गजब कुरा गर्नुहुन्छ। तपाईँको ब्लडै ट्रान्सफ्युज गऱ्यो पनि हुन्छ नि, सर्दैन, थाहा छैन।
जुठो अनि जुठो खाँदैमा पनि सर्दैन।
तपाईँ इन्टरेक्ट गर्नुभयो भने त सर्छ नि त, त्यतापट्टि पनि नजानुहोस्। यो चिजै यो गन केस हो क्या। तपाईँ गन केसलाई तपाईँ कति कोट्याउनुहुन्छ यसको? यो हामीहरूले यसलाई
होइन, यो पार्टी चाहिँ अलिक ठिक छ कि भन्ने लागेको थियो नि त जनतालाई। जनताले त्यो राप्रपा भन्ने पार्टी चाहिँ
कुन चाहिँ पार्टी त राप्रपा राजा बाहेक अर्को देख्दो रहेनछ, 3 करोड नेपाली देख्दो रहन्छ, 75 लाख त्यो सहकारी पीडितलाई देख्दो रहन्छ। त्यस्तो पनि अनि राष्ट्रिय पार्टी हुन्छ?
त्यही त सहकारी ठगलाई बचाउनु पनि त अनिखेरि त्यो आमाको रगत खानु भनेको के भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्नेले सहकारी ठगलाई बचाउनु भनेको पनि सहकारी ठग्नु बराबरै हो नि।
उसले भनेको म आफ्नो आमाको चाहिँ खान्न, अर्काको आमाको चाहिँ खान्छु। अब यति भए बुझ्नुहोस्, आफ्नो आमाको पो नखाने त अर्काको आमाको भेटे किन नखाने?
तर काङ्ग्रेसभित्र फेरि असहमतिहरू देखिन थालेका छन् नि त। शेखर कोइरालाले पनि बोल्नुभयो हिजो, गगन थापा फेरि आज पनि उफ्रिँदैछन् होइन। केपी ओली सरकार त धराशयी भयो जस्तो छ सर
यिनीहरू उफ्रिनु पर्ने कहाँ?
संसदमा।
संसदमा, अनि त्यो पार्टी प्यालेसमा, स्कुलको फङ्सनमा, कुनै एउटा चाहिँ नाचगानेको फङ्सनमा कराएर के मतलब? उफ्रिनु पर्ने त्यहाँ। यही उफ्रिँदा उफ्रिँदै यिनीहरू झगडा गर्दै गर्छ, टेररिस्टहरू छिर्दै जान्छ, बिचौलियाले छिराउँदै जान्छ यिनीहरूलाई। बिचौलियाले त पैसा भए पुग्छ, उसलाई त देशसँग मतलब छैन। त्यही गर्ला भनेर सम्झाउन आएको हो चौथावाला। तिमीहरू आफूलाई बिहेभ गरेनौ, आफू तिमीहरू चाहिँ चनाखो भएनौ भनेदेखि हामी पस्नुपर्छ, त्यस बेला चाहिँ देश पनि रहँदैन, त्यो चाहिँ अवस्था नगरिदेऊ भनेर सम्झाउन आएको हो। तर मलाई यति थाहा छ कि जसरी ओलीजीले कुन चाहिँ दिन सनक चल्छ शेरबहादुरजीलाई पनि र ओलीजीलाई कि शेरबहादुरजीलाई अब मैले प्राइम मिनिस्टर हुन पाउँदैन भन्ने जुन त्यो दिमागमा जुन दिन पस्छ त्यो दिन उहाँ विद्रोह गर्नुहुन्छ। जुन दिन अलिकता दबाईको असर पर्ला ओलीजीलाई, होइन, अस्ति आफ्नो त भनिहाल्नु हो नि म इन्डियालाई देखाइदिन्छु भनेर चाहिँ सबै पार्टी कार्यकर्ताको अगाडि भन्नुभयो।
होइन,
भोलिपल्ट चाहिँ के अरे महासचिवले चाहिँ होइन भनेर चाहिँ स्पष्टीकरण दिनु पर्यो। अनि त्यसरी सनक सिंह भएर चाहिँ ल आज चाहिँ त्रिभुवन एयरपोर्ट खोलिदे, $10 बिलियन चाहिँ अमेरिकामा जम्मा गरिदियो, आजलाई खोलिदियो भनेर भनिदियो भने पहिले वामदेवको टाइममा त्यस्तै हुन्थ्यो अरे नि त, आजको लागि एयरपोर्ट खुल्ला, त्यो दिन जति सुन ल्याए पनि खुल्ला।
सचिवालय बैठकमा
त्यस्तै
कहाँ त्यति बेला त बत्ती नै बन्यो रे, प्लेन ल्यान्ड गरेपछि झ्याप्प बत्ती नै बन्यो रे।
त्यही भनेको खुल्ला भनेको त्यही हो त नि। त्यस्तै बत्ती निभाइदियो ओलीजीले यो सरकार शेरबहादुर मिलेर होइन, $10 बिलियन चाहिँ सिङ्गापुरमा जम्मा गरिदिएर टेररिस्टसँग त पैसा छ नि त, छ कि छैन?
खै अब देखाएको छैन, छ होला होइन, अस्युम गरौँ छ होला।
होइन होइन होइन, नभए किन तिनीहरूको पछाडि यिनीहरूले चाहिँ सुन स्मगल, पैसा सुन सित्तैमा दिँदैन होला नि त हाम्रो बिचौलियाले।
खोइ त्यो टेररिस्टको सुन हो कि यिनीहरूको सुन हो, अब त्यो त तपाईँले बुझ्नुपर्ने हो होइन।
ल यिनीहरूको सुन त सिङ्गापुरबाट लिएर आएर भारत पठाउँछ त,
अब फाइदा हुन्छ नि त भारत पठाउँदा त्यति बेला, अहिले पो भयो नि त, अहिले
के को फाइदा? फाइदा त्यो खाइदिन्छ नि, खाइदिन्छ नि, खाइदिन्छ।
बिचौलियाले जिम्मा लिन्छ नि त।
के को बिचौलिया? बिचौलियाको हो नि त्यो।
अनि त्यो देख्नुभयो भने त तपाईँले वाइट बडी किन्दाखेरि जुन पैसा आएको थियो हाई फ्लाई एक्स मार्फत, त्यो दुबईमा आयो, अनि दुबई मार्फत चाहिँ त्यसलाई बाँडियो भनेर त अमेरिकन कोर्टले भनिसक्यो त।
यो सबै जसरी हो।
अनि त्यो बाँड्दाखेरि त केबाट आउने नेपाल पैसा भन्दा सुन मार्फत आयो।
मैले बारम्बार के भन्ने गरेको छु तपाईँलाई भनेदेखि एभ्रिथिङ is transparent अहिलेको तपाईँको कुराले, हो कि होइन? यिनीहरूको सबै डिजिटल छ, त्यसको त प्रुफ तपाईँ मेटाउन सक्नुहुन्न, हो कि होइन? त्यसो भएको हुनाले यिनीहरूलाई डर त्यही छ, त्यो डरको आधारले टेररिस्टहरूले यिनीहरूलाई ब्ल्याकमेल गर्छ, अघि गरेर यहाँ खोलिदियो चाहिँ यो के अरे ऊ त खोल्नै पर्दैन, तपाईँको बोर्डर त खोल्नै पर्दैन, त्रिभुवन एयरपोर्ट जिम्मा लगाइदियो भनेर भने अनि भारतीय आउँछ। मैले तपाईँहरूको इन्टरभ्यूमा कतिपल्ट भनेको छु कि अब भारतीय सैनिक हस्तक्षेपको डर छ। त्यस बेलामा राजावादी कता जान्छन्, यी पार्टीवाला कता जान्छन् थाहा छैन, हामी त गाजा हुन्छौँ भनेर त मैले भनिदिएकै छ नि।
अनि जेठ 15 गते राजा आउने रे, अब तपाईँ कुरा गर्नुहुन्छ,
राजा यी छन् भने हिँड्नुहुन्छ नि, हिँड्नुहोस् मसँग अहिले निर्मल निवास,
छिर्नु दिन्छन् र?
अब छिर्न दिँदैन त्यो बेग्लै कुरा हो, त यी छन् नि त, कताबाट आउँछन् भने
ओके ठिक छ, त्यो कुरामा नजाउँ होइन। सुन्नु न, एक थान गभर्नर नियुक्तिको विषय र एमाले भित्र सहमति जुट्न सकेको छैन। भोलि नियुक्ति गर्ने भनेको छ, अहिलेसम्म खास ठोस निष्कर्ष आइसकेको छैन जस्तो लाग्छ होइन। एउटा गभर्नर नियुक्तिको विषयमा यत्रो ठुलो विवाद किन? अब पूर्व गभर्नरहरूले भनेका छन् 100 करोडभन्दा बेसीको चलखेल भनेर, अब अरू व्यक्तिहरूले भनेअनुसार त त्यो 100 करोड पनि जो गभर्नर नियुक्त हुँदैछन् उनले दिनुपर्ने होइन, बिचौलियाले खोजेर ल्याइदिन्छन्, बिचौलियाले दिन्छन् र
बिचौलियाले दिने हो, खोज्नै पर्दैन, उनीहरूसँगै छ, उनीहरूकै। फेरि हेर्नुहोस् न, त्यो बिचौलियासँग यिनै मन्त्री र नेताको पैसा छ
बिचौलियासँग
हो त नि, यिनीहरू कहाँ राखेको छ त? एक दिन त्यो बिचौलियाले पैसा खाइदिन्छ। तपाईँ भन्नुहोस् न, राजा वीरेन्द्रको सम्पत्ति खै खै खालि त्यो गोकर्ण सोकर्ण मात्रै हो, अरू सम्पत्ति खै
अनि अरूपति भएन नि त केही मान्छे।
हो त नि? त्यो को हो त? मतलब नाम नभन्नुहोस्, यस्तै बिचौलिया काम गरेर पैसा राखेको न हो, खाइदिएको छ नि, गिर्जाबाबुको खाएको छ भन्छ, खान्छन् नि।
गिर्जा भएको त भारतले दिएन, भारतले खाइदियो भन्छन्।
ए बाबा, कसै न कसैले त खाइदियो नि। यो मुतको न्यानो मात्रै हो। हेर्नुहोस् यिनीहरूले जति खाएको छ गरेको छ। हामीहरू छिया छियाबाट सडिसकेको व्यवस्थामा हामी छौँ। जति न तपाईँ नजिक जानुहुन्छ त्यति तपाईँलाई गनाउँछ।
तर अब मैले नबुझेको कुरा र तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ के हो भने गभर्नर नियुक्तिको विषयमा यत्रो ठुलो रस्साकसी किन? काङ्ग्रेस गभर्नर नलिई नछाड्ने, एमाले त अब पहिला पनि आफ्नै गभर्नर भएको गभर्नर नलिई नछाड्ने, दुवै अडानमा छ, दुवै पार्टीहरू रहेको जस्तो देखिन्छ होइन। बरु नियुक्तिको पैसा काङ्ग्रेसलाई दिएर भए पनि आफ्नो गभर्नर नियुक्ति गर्ने पक्षमा एमाले छ भन्ने पनि सुनियो। काङ्ग्रेस योपालि पैसा लिने होइन, हामी गभर्नरै लिने भन्ने पक्षमा अडान राखेको भन्ने कुरा पनि सुनिएको छ होइन। गभर्नर पार्टीको हुँदाखेरि फाइदा कसलाई हुन्छ? 100 करोडको डिल गर्दाखेरि फाइदा कसलाई हुन्छ, यो चाहिँ बताइदिनु पऱ्यो आज।
पछिको हेर्ने हो भनेदेखि जसले गभर्नर लिन्छ मान्छे, यो ठ्याक्कै महाभारतमा दुर्योधन र अर्जुन कृष्ण कहाँ गए कि गएनन्? अनि अर्जुन चाहिँ खुट्टामा बस्यो अघि, दुर्योधन चाहिँ टाउको छेउमा बस्यो। उठ्ने बित्तिकै कृष्ण उठे, कृष्ण उठिसकेपछि कता अर्जुन भनेर सोधे। अनि म पहिले आएको, म जेठो भनेर दुर्योधन कराए। अघि के छ त तिमीहरूलाई भने हामीलाई तपाईँको सहयोग चाहियो भन्यो। अब दुईजनालाई म दुईटासँग व्यक्तित्व बाँडिन सक्दिनँ, एकतिर मेरो विशाल सेना छ, एकतिर म निहत्ता बस्छु, म लडाइँमा मतलब छैन मलाई, म अस्त्र उठाउँदिनँ भनेपछि अर्जुनले भने म प्रभु चाहिन्छ भन्यो, सरकार चाहिन्छ, के अरे भगवान् चाहिन्छ भन्यो, उसले दुर्योधनले सेना लग्यो। यही चिज हो नि, एकतिर पैसा छ, एकतिर व्यक्ति छ, कसले लिन्छ? व्यक्ति जता हुन्छ त्यो लङ टर्म हुन्छ, त्यो त देखिसक्यो। त्योभन्दा पनि हाँसो
त्यो लङ टर्म हुँदाखेरि फाइदा चाहिँ कसरी हुन्छ राजनीतिक दलहरूलाई?
अब उसले जसको लागि तपाईँलाई मैले इन सर्ट अघि के भने
जस्तो गभर्नर आफ्नो हुँदाखेरि फाइदा के हुन्छ क्या त्यसमा? किन यति धेरै रसाइ? गभर्नर त कुनै स्वतन्त्र अथवा भनौँ न पार्टीको व्यक्तिभन्दा पनि देशको व्यक्ति राख्न पर्ने हो, तर पार्टीहरूले आफ्नो व्यक्ति राख्नको लागि जुन किसिमको लबिङ गरिरहेछ त्यसबाट पार्टीलाई हुने फाइदा चाहिँ के हो क्या?
सुन्नुहोस् न, पार्टीको मान्छे भन्ने चिजै छैन। मान्छे त वास्तवमा त्यो बिचौलियाको मान्छे हो, जसले 100 अरब तिर्दिन्छ त्यसको मान्छे हो कि होइन? सक्कली चाहिँ उसलाई त लिप सर्भिस मात्रै हो नि त। पहिले त 100 अरबको लागि काम गर्नु पर्यो कि परेन? मैले तपाईँलाई
त्यो बिचौलियालाई चाहिँ के फाइदा हुन्छ त?
ल गजब
गभर्नर हुँदाखेरि बिचौलियालाई के फाइदा हुन्छ? यो चुरो कुरो चाहिँ भनिदिनु पऱ्यो।
सुन्नुहोस् न, उसले ब्याङ्कको रेट घटाइदिन्छ, हो कि होइन? अरू जुन मौद्रिक नीति छ, हो कि होइन, त्यो उसले चाहिँ बिचौलियाहरूको प्रति अनुकूल बनाइदिन्छ। एउटा डिलमा अरबौँ हुन्छ, एउटा डिलमा अरबौँ हुन्छ,
अझ त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ पैसा बाहिर लैजान र भित्र ल्याउनको लागि पो सहज हुन्छ भन्छन्।
हो नि। तपाईँ अझ सुन्नुहोस्, तपाईँले ठिक ठाउँमा आउनुभयो कुरा अघि यो मान्छेले बुझेको छैन, मैले तपाईँलाई नै भनेको थिएँ।
सबैभन्दा डरलाग्दो।
अस्ति 6वटा अध्यादेशमध्येमा 5वटा अध्यादेश पास भयो। के चाहिँ भयो? एउटा ल्यान्डको चाहिँ भूमिको चाहिँ पास भएन, विथड्र गर्यो।
हजुर,
5वटा चाहिँ आर्थिक विधेयकहरू हो, कानुनको लागि हो कि होइन? त्यसै बेला तपाईँसँग मैले कुरा गर्दाखेरि के भनेको थियो भनेदेखि राष्ट्र ब्याङ्कसँग 24 खरब रुपियाँ फरेन करेन्सीमा छ, हो कि होइन?
हो त।
एभ्री मन्थ 1.5 खरब रुपियाँ विदेशी करेन्सीमा आउँछ, नेपाली करेन्सी होइन नि, फरेन करेन्सीमा छ। त्यो लुट्नलाई बसेका छन् यहाँ, नभए अस्ति छोडेर गइसक्ने थिए, यो टाट भयो भनेर त्यही मात्रै बाँकी छ। त्यो फरेन करेन्सी लानको लागि यिनीहरूसँग भएको यहाँको सम्पत्ति, अहिले खाएको घुस, त्यसलाई कन्भर्ट गर्नको लागि राष्ट्र ब्याङ्कको गभर्नर चाहिएको छ। कुरा चाहिँ यो हो ल। र त्यो 100 अरब जसले दिँदैछ या 1 खरब रुपियाँ जुन कति कति भन्नु, 1 अरब होइन, 1 अरब दिँदाखेरि उसले 24 खरब मात्रै होइन, एभ्री मन्थ आउने 1.5 खरब फरेन करेन्सी पाउँछ भने कुन चाहिँ बेकुफले चाहिँ 100 अरब दिँदैन भने लुट्ने त तिनीहरूको लागि गरेको हो नि।
1 अरब 100 करोड।
त्यसमध्येबाट केही जो प्राइम मिनिस्टर हुन्छ त्यसलाई पाउँछ, देश टाट हुन्छ। कतिमा भनेदेखि 100 अरबमा हाम्रो 24 खरब प्लस एभ्री मन्थको 1.5 खरब रुपियाँ फरेन करेन्सीमा राष्ट्रको लागि नुकसान हुन्छ। त्यसले हामीलाई 95% इम्पोर्टमा आधारित देश भएको हुनाले हामीहरूलाई इम्पोर्ट गर्ने पैसा हुँदैन। ल, त्यस बेला चाहिँ देश टाट हुन्छ। खेल यो हो, राष्ट्रघाती खेल चाहिँ यो
अब त्यो प्राधिकरणमा तपाईँको क्यास भएन होइन, तत्काल इमर्जेन्सी ऋण चाहिँ 10 अर्ब चाहियो भन्छ। अब 10 अर्ब सरकारले कहाँबाट दिने? अर्को ऋण खोजेर दिने त होला होइन।
हो त नि। त्यही 24 खरब छँदैछ, ऋण लिन्छ नि सरकारले राष्ट्रिय ढुकुटीबाट। त्यसैले त गभर्नर चाहिएको छ, त्यो डलर चाहिएको छ, त्यहाँ पैसा सजिलो पैसा त्यो छ, त्यो त राष्ट्रको सञ्चित हो नि, यो सरकारको सञ्चित त होइन। अनि त्यसैको लागि त मारामार हो नि, त्यसैको लागि त मन्त्रीले जोड गरेको, प्रधानमन्त्रीले जोड गरेको, शेरबहादुरले जोड गरेको। अब 10 अरब त्यहाँ भइसकेपछि पुरानो ऋण तिर्दियो भनेर भनिदियो, आफू सेकेन्ड ह्यान्ड या भत्केका। अहिले जुन बेला बेलामा तपाईँ ट्रान्सफर्मरको कुरा सुन्नु न, खोलामा लडाएको यो गरेको, त्यसभित्र छ कि छैन, खोल मात्रै हालिदियो भने पनि बाहिर हामी जनतालाई त ट्रान्सफर्मरै हो नि त। अनि फेरि एउटा उँभो बुजुर्ग आउँछ, खै ट्रान्सफर्मरको भित्रको चाहिँ खै त कोइलहरू भन्दा ए त्यो त पानीले बगाएर लगिदियो। जसरी माओवादीहरूले हजारौँ हतियार खै भन्दा खोलाले बगायो भन्थ्यो कि भन्दैन। अनि त्यो ट्रान्सफर्मर चाहिँ सडक खोलाको छेउमा राखेको हुन्छ, बाहिरको खोल इन्ट्याक्ट हुन्छ, भित्रको बगाएर लान्छ। तपाईँ हेर्नुहोस् न, तामाको बदलामा के अरे सिल्भरको हालेको भनेर त कतिले एल्युमिनियमको भनेर कतिले भनेकै छ नि।
कमसल किनेको नि, त्यसमा त अख्तियारमा मुद्दा पनि पर्यो, केहीलाई तपाईँको कारवाही पनि के गरेको अरे होइन।
अनि अनि
तर अब कुलमानलाई हटाउने बित्तिकै यसरी प्राधिकरण धराशायी बनाए हेर्नुहोस् त। अब कुलमानको लागि कोही बोलेनन्, कोही सडकमा आएनन्।
को किन अलिकति दिन त सडक तातेको थियो।
अहिले कुलमान भनेर बिर्सिसके, बत्ती जाँदा मात्रै थाहा हुन्छ।
त्यही त बत्ती थाहा हुन्छ, अहिलेसम्म गएको छैन। जुन दिन तपाईँको बिजुलीको भाउ बढ्छ त्यस दिन थाहा हुन्छ तपाईँलाई। अघि यो अहिले बाँकी खुची यो व्यवस्था सिद्धिसक्यो, यो छिटो यो लडाइँले चाहिँ यो सिधाइदियोस् भनेको त्यो फेरि त्यो चौथावाला आएर थामथुम गरेर चाहिँ ल लडाइँको बेलासम्म तिमीहरू चाहिँ जति लुट्न चाहिँ लुट,
ए भनेपछि चौथाइवालाको भ्रमण भनेको उनीहरूको लडाइँ यथावत रहन्जेलसम्म चाहिँ यहाँको व्यवस्था परिवर्तन नगर्ने हो, तिमीहरू यहाँ लुट तर हाम्रो सेक्युरिटीमा चाहिँ ध्यान देऊ भन्न खोजे।
जति लुटे लुट, उनीहरूको सिक्युरिटी कन्सर्न चाहिँ यहाँबाट चाहिँ तिमीहरूको एयरपोर्ट चाहिँ टाइट गर, बरु त्यहाँ चाहिँ प्लेन क्लोथ होइन सादा पोसाकमा चाहिन्छ भने कति हजार चाहिन्छ हामी पठाइदिन्छौँ भनेको।
भनेपछि अब नेपालीहरूले हुँडारहरूले लुटेको हेरेर बस्ने मात्रै हो नि त केही समय। अब
हामी त गाजामा जसरी अहिले खाली भाँडा लिएर लाइन लागेका छन् नि, हामी त त्यस्तो अवस्था होला भन्ने डर भयो। भगवान्ले फेरि मलाई त सबैले तर्साउँछ यो बुढोले भन्छन् अघि, डर मात्रै देखाउँछ भन्छ। मैले ए डर नदेखाइकन त हुने चिज नदेखाइकन तपाईँ त्यसको प्रिकसन लिन्छ, तपाईँ त्यसबाट सावधान हुने, म त सावधान हुनुहोस् पो भन्दैछु त,
खै सावधानी कसरी होला नि त, नेपालीहरू पनि मुर्दा जस्तो भइसक्यो अनि बोल्दैनन्, सुन्दैनन्।
हो त नि। त्यही त म भन्दैछु त। त्यसैको लागि हामीले यो अभियान चलाएको राष्ट्रिय सवाल भन्ने। अहिले तपाईँकै क्यामेराबाट पनि म अपिल गर्छु, हाम्रो कुनै अरू किसिमको हामी भिडियोहरू प्रसारण गर्दैनौँ। हाम्रो चाहिँ यो तपाईँहरूले लिएकोमा त्यो चाहिँ हामी सेयर गर्छौँ, हाम्रो अफिस खर्च उठोस् भन्न चाहनाले। तर हामी राष्ट्रिय स्तरमा जुन आत्मविश्वास घटेको छ, जुन निराशा जागेको छ, जो हिम्मत हारेको नेपालीलाई त्यही पुरानो जोस पुरानो हिम्मत जगाइदिन खोजेका छौँ। अहिलेको राइट टाइम हो। यिनीहरू हामी नेपाली जनताभन्दा अहिलेको नेताहरूको हिम्मत टुटेको छ, उनीहरू डराएका छन्, उनीहरू रातभरि सुत्दैनन्, कतैबाट केही आवाज आयो भनेदेखि पछाडिबाट आयो कि भनेर चाहिँ मान्छे डराउँछन् यिनीहरू।
खोइ म त पत्याउँदिनँ भने सर, तपाईँहरू यो भन्नुहुन्छ होइन, सामाजिक सञ्जाल हेऱ्यो भने नेताहरू रातभरि सुत्दैनन्, डराउँछन् भन्छन्। त्यो डोजरको आवाज देख्दाखेरि चाहिँ गाउँले सुत्दैनन् कि फेरि डोजरको आवाजले।
के को त्यो त धेर डोजर आवाज त, त्यो डोजरको उसलाई रक्सी खुवाइदिन्छ अनि लडे लड्छ नि, त्यो ड्राइभरको चाहिँ मुख सुँघ्न जानुहोस् त, मापसे त्यहाँ लगाउनुहोस् त, त्यो बिचरा पनि यो भिड कुदेको छ
चिहान समेत प्लटिङ गरेर सिद्ध्याइसके सर होइन। तपाईँहरू नेता भागे, नेता भाग्छन् भन्छन्, अकुत कमाएर उनीहरू डन बनेर चाहिँ के भन्छ पाखुरा पालेर मसल पालेर मनी राखेर उनीहरू बसेका छन्। कसरी डराए भन्नु, कसरी भाग्लान् भन्नु, यसमा चाहिँ म विश्वासै गर्दिनँ कि सर।
तरिका भाग्ने
मान्छे हेर्नुहोस् त डरले नि। मेरो गाउँ त बोल्नेहरूको गाउँ थियो क्या, तपाईँलाई याद छ खुकुरी दल
राणा टाइमको।
राणा टाइमको, त्यो सुरुवात मेरो गाउँबाट भएको थियो क्या,
तपाईँहरूका होइन, तपाईँको के अरे हाम्रो गणेशजी चाहिँ तपाईँको के अरे हजुर भयो अनि हो त नि,
नलिन्चोकबाट। त्यो ठाउँमा नि त्यो हजुरबुवा गणेशबहादुर खत्री, खुकुरी दलको अभियान त्यो ठाउँबाट सुरु भएको थियो।
हो।
अहिले त्यो ठाउँमा मान्छेहरू मुर्दा भइसक्यो, बोल्दैन,
ए बाबा यस्तो हुन्छ क्या
डराइसक्यो भने तपाईँको त्यो मनी र मसल छ नि, उनीहरू चुप्प, बरु कान थुन्छन्, आँखा थुन्छन् होइन, मुख थुन्छन् क्या, तर बोल्दैनन्।
तपाईँ। ए सुन्नु,
त्यस्तो भइसक्यो।
अरे युवराज भाइ, तपाईँ त चारजनासँग बसेर कहिलेकाहीँ दारू सारू खाएर मासु खाएर इन्जोय गर्नुभएको छ कि छैन?
किन नगर्नु, तपाईँहरू जस्तै मान्छेहरूसँग कहिले काहीँ बस्छु नि।
गर्नुभएको हो त्यो बस्नुहुन्छ हो कि? सुरु सुरुमा जुन जुन मासु ल्याउँछ नि थालमा, हो कि होइन, ल्याउँदाखेरि तपाईँहरू के गर्नुहुन्छ, राम्रो राम्रो चोक्टा तपाईँ छान्नुहुन्छ, पछि सिद्धिँदै जाँदाखेरि त्यो हाड पनि टोक्न थाल्नुहुन्छ।
हाम्रो
त्यसले पुगेन भनेदेखि त्यो थाल पनि चाट्नुहुन्छ, जुठो पनि खानुहुन्छ एकअर्का, हो कि होइन? त्यस्तै सबै सिद्धिँदैछ। एउटा ठुला बिचौलियाको लागि त्यो 24 खरब रुपियाँ छ जुन
वन बाँकी छैन अनि यत्रो वन बाँकी छ, तपाईँले भन्नुभएको थियो त अस्ति नै।
सुन्नु म भन्दैछु नि अघि, वनको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अहिले यिनीहरूलाई बडा अप्ठ्यारो पर्यो क्या। मान्छेसँग पैसा छैन, वन चाहिन्छ तपाईँलाई घर बनाउनको लागि या कन्स्ट्रक्सन वर्कको लागि हो। त्यो जति कम भयो त्यति तपाईँको वन प्रोडक्ट कम चाहिन्छ। अब त दाउराको जमाना त करिब करिब सिद्धियो भने पनि हुन्छ अघि। उही गाउँघरमा जो दाउरा बाल्यो भने बाल्यो, तिनीहरूले कति नै बालेर जङ्गल सिद्धिन्छ र त्यो कुनै समस्या होइन। एडजोइनिङवालाले मात्रै कुरा गर्छ। अहिले यिनीहरूलाई के भएको छ भने जङ्गल काटौँ मार्केट छैन, सिमेन्ट कारखानालाई के डबल दाम गर्दाखेरि पनि सिमेन्ट कारखानालाई बाट दाम पैसा लिउँ भनेदेखि मार्केट छैन। हेर्नु, छड कारखानामा मार्केट छैन, मान्छेसँग गोजीमा पैसा छैन, कति इम्पोर्ट गर्ने भन्नुहोस् त? बिकेन भनेदेखि त त्यो बिचौलियाले त इम्पोर्ट पनि गर्दैन। अनि के गर्नु पर्यो भनेदेखि त्यो देखेको छ ठुल्ठुला ठुलाले राष्ट्र ब्याङ्क देखेको छ। त्यसैले राष्ट्र ब्याङ्कको चाहिँ त्यो पैसाको लागि हो, त्यो गभर्नर पोस्टको लागि होइन। हेर्नुहोस्, र साना जुन मसलवाला जुन तपाईँ भन्नुहुन्छ नि गाउँले नेता, तिनीहरूको लागि यो चिहान हो र डाँडा हो।
कहाँ गाउँले नेता भनेर के भने विरोध गर्यो भने प्रधानमन्त्रीसँग जाँदाखेरि पनि प्रधानमन्त्रीले त सुन्दैनन्।
प्रधानमन्त्रीलाई नै उसले ठेले, प्रधानमन्त्रीको खुट्टा त जमिनमा छँदै छैन, किनभनेदेखि जनतासँग उसको सम्पर्कै छैन।
कहाँ गाउँले नेता,
त्यो जनतालाई तपाईँहरूलाई तर्साउने तिनीहरूमाथि प्रधानमन्त्री बसेको छ, तपाईँहरू प्रधानमन्त्री कहाँ पुग्नै सक्नुहुन्न नि।
त्यो त अचम्म छ क्या। सिंहदरबारबाट यसो हातले भेट्ने ठाउँमा त यो अवस्था छ, अब त्यो दूरदराजमा त्यो उता के भन्छ,
र फेरि जुन देशमा अब त बर्सात सुरु भयो, हो कि होइन?
हिजो देख्नु भएन बाटो भाँसिएर 5 सेकेन्डमा रोकिरहेको ट्रकै गायब।
अनि सुन्नुहोस् न, त्यो त केही पनि होइन। पोहोर सालको बर्सातमा 4 घन्टासम्म टिनको छानोमा 4 जनाले गुहार मागेको त तपाईँ हामीले त देख्यौँ नि त। तर यो सरकारले देखेन, भिजिबिलिटी पुगेन भन्नुको मतलब मेरो आँखाले देख्दैन भनेको छ। यहाँ तपाईँ चिहान खन्नुहोस् कि राष्ट्र ब्याङ्क लुट्नुहोस् कि, यिनीहरू त अन्धा छन् नि त। त्यस कारणले त्यो के मतलबै होइन भने युवराज भाइ,
त्यही त हुँडारहरूको राजमा प्रायः सबै मुर्दाहरू त छन् होइन, मुर्दाहरूको गाउँमा चाहिँ हुँडारहरूको राज हुँदो रहेछ। त्यहाँ बोल्यो भने नि त्यो बोल्ने मान्छे चाहिँ पागल हुँदो रहेछ कि, एक्लै बोल्दाखेरि त त्यो त चिच्याउने त पागल हुँदो रहेछ।
एक्लै बोल्दाखेरि पागल, एक्लै बोल्दाखेरि होइन, एक्लै बोल्दा पागलको बिचमा तपाईँ सधैँ जानुभयो भनेदेखि तपाईँ पागल हुन्छ नि, किन सबैले तपाईँलाई खेद्छ। तपाईँले भनेको कुरा त्यही हो नि, तपाईँलाई गाउँमा तपाईँले आवाज उठाउनु भयो भने तपाईँलाई खेद्छ भनेको हो कि होइन? एक्लै भयो भने।
कहाँ खेद्ने पागल भन्छन् नि,
तर त्यही हो, पागल भनेर त खेद्छ नि, सधैँलाई त कहाँबाट खेद्छ र, आफ्नै जात भाइलाई त खेद्दैन नि। तपाईँहरू जब हात एकअर्काको समात्नुहुन्छ तब तपाईँहरूबाट त्यो होडारहरू भाग्छन्। तिनीहरू त 4 जना 5 जना 10 जनाको होला, 3 करोड पो नेपाली छ त, ती 3 करोडले हात समातिदियो नि त। त्यसपछि यिनीहरूको के हुँदो रहेछ? त्यो कारजाईको देख्नु भएन तपाईँले? के अरे काबुलबाट उठ्दाखेरि, एक मिनट, उठ्दाखेरि 3टा कि 4टा सुटकेस त बिचराले बोक्नै सकेन उसको हेलिकप्टरले।
छुटेछ गाडीमा, बोक्न नसके होइन गाडीमै छुटे।
होइन होइन, त्यो ठाउँ नभएर पाइलटले ओभरलोड भयो, एक्सिडेन्ट हुन्छ भनेर, नभए उसलाई रहर थिएन होला बोक्ने। तर यिनीहरूलाई त्यो पर्दैन, किनभने जो जहाँ छ जोसँग छ त्यसले खाइदिन्छ। त्यो चाहिँ ढुक्क परेर बस्नु। यिनीहरू राजालाई खुचिङ खुचिङ भन्छ, कुन चाहिँ दिन यिनीहरू भाग्ने बेलामा राजाहरूले यिनीहरूलाई खुचिङ भन्छ, यिनीहरूको पनि खाइदिन्छ।
ल आशा गरौँ। Thank you very much Shyam sir.
ल, thank you.